नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार। नेपाली राजनीतिमा लुटेरा प्रवृत्ति बढ्दै गएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आफूलाई छोडेर एमालेमा गएका 10 भाइ रोई कराई बसेको दावी। सवारी चालक अनुमति पत्रका लागि आवेदन दिनेको संख्या 3 सातामै झन्डै 4 लाख पुग्यो। राम्रो सफ्टवेयर भएका कारण आवेदन भर्न कुनै समस्या नभएको यातायात विभागको भनाई। आन्दोलनरत बार एसोसिएसनलाई वार्तामा आउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आह्वान। प्रधान न्यायाधीशसँग वार्ता नबस्ने बार एसोसिएसनको अडान। वायु प्रदूषण नियन्त्रणका लागि लकडाउन गर्न दिल्ली सरकार तयार, सर्वोच्चको आदेश पालना गर्ने मुख्यमन्त्री केजरीवालको भनाई। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज राति भेटवार्ता हुँदै दुई राष्ट्रपति बीचको भेटलाई महत्त्वका साथ हेरिँदै।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली राजनीतिमा लुटेरा प्रवृत्ति बढ्दै गएको बताएका छन्। अखिल नेपाल किसान महासंघको राष्ट्रिय समिति घोषणा सभामा नेपाली कृषि क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि लुटेरा प्रवृत्ति हुर्किरहेको बताएका हुन्। उनले कार्यकर्तालाई किसानका बारेमा सोच्न निर्देशन दिए। एमाले टुक्राउँदा साथ नदिएका नेताहरूसँग आँट नभएको उनको टिप्पणी थियो। आफूलाई धोका दिएका नेताहरू अहिले एमालेमा रोएर बसिरहेको उनको भनाइ थियो। नेकपा एमालेका उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल लगायतका नेताहरूले पार्टी विभाजनका बेला संस्थापन पक्षलाई रोजेका थिए। 10 बुँदे सहमतिका आधारमा एमालेमा क्रियाशील रहेका रावल, भूषाल लगायतका नेताहरू अहिले पनि अध्यक्ष केपी शर्मा ओलीले सहमति कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि जनाइरहेका छन्।
हामी नै सङ्गठित भएको पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा विद्रोह गरेका छौँ। किन विद्रोह गर्यौँ? त्यहीँ बसिरहे हुँदैन थियो, त्यहाँ अन्तर पार्टी सङ्घर्ष गरे हुँदैन थियो भन्ने जस्ता कुराहरू पनि कतिपयहरूका मनमा खेलिरहेको पाइन्छ। जब कुनै स्थान हुन्छ, स्पेस हुन्छ, ठाउँ हुन्छ, त्यहाँ अन्तर पार्टी सङ्घर्ष चल्दछ। तर जहाँ ढोका बन्द गरिन्छ, ढोका बन्द गरेको मात्रै होइन, छिर्नै दिइँदैन, छिरिसकेपछि निस्सासिने अवस्था हुन्छ, निस्सासिएपछि विद्रोह हुन्छ। प्रवेश गर्न दिएपछि कि त त्यही ढोका तोड्ने फोड्ने स्थिति बन्छ, कि त त्यसलाई टाटा बाई बाई गर्दै नयाँ संरचना बनाउने काममा अगाडि बढिन्छ। आँट नभएकाहरू त्यही ढोकाको बाहिर रोएर कराएर बसिरहेका हुन्छ। आँट हुनेहरू नयाँ संरचना बनाएर अगाडि बढ्ने गर्दछ, किनभने समयले हामीलाई कुर्दैन। Time and tide waits for no one. जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै आठ जगको सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ, सधैँभरि त्यसको उहाँले वकालत गर्ने गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। ती विषयवस्तुहरू हामीसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ, किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्दछ। पर्यावरण राम्रो हुन सक्यो भने मान्छेको जीवनलाई राम्रो बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सामाजिक परिवेशलाई राम्रो बनाउन सकिन्छ। त्यसो हुनाले कृषिको अहिले भूमिहरू बिस्तारै मासिँदै गएका छन्। कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यस हुनाले त्यसलाई कसरी गर्ने, त्यसमा भू उपयोग नीति, उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गामा जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ उपयुक्त हुन्छ, त्यो सोच्नु पर्दछ।
किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइँ सराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्छ। हामीले मान्छेको बसाइकै बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ। यसले गर्दाखेरि जनतालाई सुविधा एकैचोटि पुर्याउन सकियोस्।
लामो समयसम्म अवरुद्ध रहेको चालक अनुमति पत्र भर्नेको संख्या 3 सातामा नै झन्डै 4 लाख पुगेको छ। यातायात व्यवस्था विभागले कार्तिक 8 गतेदेखि आवेदन पुनः खुलाएको थियो। 2 वर्ष यता नियमित रूपमा सेवा चालु नभएकाले पनि थोरै समयमा धेरैको आवेदन परेको यातायात व्यवस्था विभागले जनाएको छ। कार्तिकभन्दा पहिलेसम्म झन्डै 2 लाख आवेदन दिएको परीक्षा लिन बाँकी रहेका अहिले त्यो संख्या झन्डै 6 लाखको हाराहारीमा पुगेको विभागका प्रवक्ता लोकनाथ भूषालले बताए। कोभिड संक्रमणका कारण यातायात व्यवस्था कार्यालयले परीक्षा दिने अवस्था नहुँदा आवेदन स्थगित गरेको थियो। विभागले आवेदन लिइरहँदा यातायात व्यवस्था कार्यालयले पनि नियमित रूपमा परीक्षा सञ्चालन गरिरहेका छन्। दैनिक रूपमा नयाँ आवेदन दिने बढिरहेको विभागका प्रवक्ता भूषालले बताए। कार्तिकको दोस्रो सातादेखि नै आवेदन पुनः खुलाइएको भए पनि बीचमा झन्डै 4 दिन अवरुद्ध भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वार्ताका लागि नेपाल बार एसोसिएसनलाई आग्रह गर्दै विज्ञप्ति निकाले पनि बार एसोसिएसनले भने वार्तामा नबस्ने जनाएको छ। प्रधान न्यायाधीश जबराकै कारण अदालतमा व्यथिति र विकृति फस्टाएको भन्दै बारको पहिलो शर्त नै प्रधान न्यायाधीशको राजीनामा भएको बार एसोसिएसनका एक अधिकारीले जानकारी दिए। बारको बैठक बसिरहेका बेला प्रधान न्यायाधीश जबराको विज्ञप्ति आएको थियो। प्रधान न्यायाधीशको विज्ञप्तिपछि बारका केही पदाधिकारी वार्तामा बस्नुपर्ने पक्षमा रहे पनि बारको बैठकले भने प्रधान न्यायाधीश जबरासँग वार्तामा बस्नुको औचित्य नरहेको निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाको निवासमै पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै केन्द्रीय कार्य समितिको बैठक सभापति देउवाको निवासमा बोलाएकोमा चर्को असन्तुष्टि व्यक्त गरेका हुन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति काठमाडौँले सोमबार आयोजना गरेको एक कार्यक्रममा नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै देउवाले केन्द्रीय कार्य समितिको बैठक आफ्नो घरमा राखेको भन्दै विरोध जनाएका हुन्। त्यसैगरी नेता सिंहले देउवाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका वडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी समेत दिएका छन्।
यो समाजले त एउटा चाहिँ स्ट्यान्डर्ड त यो चाहिँ फिक्स गरेको हुन्छ नि त, कस्ता खालका मान्छेहरूलाई चाहिँ राम्रो भन्छ, कस्ता खालका चाहिँ नेतालाई चाहिँ राम्रो भन्छ। चरित्र राम्रो हुनु पर्यो, क्यारेक्टर राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भनेर मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन? कुन चाहिँ नेताको के हैसियत थियो भन्ने कुरा सबैले थाहा छ। यो लुकाएर लुकिने कुरा होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आउँदो दिनहरूमा हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन 14औं महाधिवेशनमा म चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा चाहिँ म चाहिँ उठ्न लागेको छु। मैले भने मेरो केही अरू पर्सनल इन्ट्रेस्ट छैन।
एकादशी मेला मनाउन हिँडेका ओखलढुङ्गाका तीर्थयात्री बोकेको जेप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमा मृत्यु भएको छ। प्रदेश नम्बर 3 010 22 च 9694 नम्बरको जेप च्यामानबाट चम्पादेवी ककनी जाँदै गरेको जेप दुर्घटना परेको हो। दुर्घटनामा परी ज्यान गुमाउनेमा 35 वर्षीय मिठुमाया मगर, 16 वर्षीय तुलसा मगर र खगेन्द्र मगर रहेका छन् भने एकजनाको शनाखत नभएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख प्रहरी नायक उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिए। घटनामा परी घाइते भएका 12 जना मध्ये गम्भीर 4 जनालाई उपचारका लागि मुस्ताङ एयरको हेलिकप्टरबाट काठमाडौँ पठाइएको उपरीक्षक काफ्लेले जानकारी दिए। बाँकी घाइतेलाई स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाल हस्तकला महासंघको आयोजनामा मङ्सिर 3 गतेदेखि 5 गतेसम्म 18औं हस्तकला व्यापार मेला तथा 16औं कला प्रतियोगिता हुने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हायत होटलमा मङ्सिर 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले मेला उद्घाटन गर्ने जानकारी दिएको छ। कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई पुनः चलायमान बनाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको अपेक्षा रहेको छ। उक्त मेलामा हस्तकला लगायत विभिन्न वस्तुको करिब 120 स्टल रहनेछन्। मेलाको प्रमुख आकर्षणमा कला प्रतियोगिता अन्तर्गत विभिन्न विधामा प्रतियोगिता गरिने र प्रतियोगीलाई पुरस्कृत समेत गरिने महासंघका अध्यक्ष सुरेन्द्र भाइ शाक्यले जानकारी दिए। विगतमा भन्दा केही नयाँ अवधारणाका साथ आयोजना गर्न लागि यो व्यापार मेलाले यस क्षेत्रमा सकारात्मक ऊर्जा उत्पन्न गर्न सहयोग पुर्याउने शाक्यले बताएका छन्। प्रदर्शनी एवं मेलाको माध्यमबाट हस्तकलाको आन्तरिक व्यापार प्रवर्धन र निर्यात व्यापारमा समेत टेवा पुर्याउने उद्देश्यले हरेक वर्ष अन्तर्राष्ट्रिय स्तरको हस्तकला व्यापार मेलाको आयोजना गर्दै आएको महासंघले जनाएको छ। नेपालमा सोमबार थप 416 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7545 PCR परीक्षणका क्रममा 367 जना र 4848 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,12,479 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,478 जनाको मृत्यु भएको छ। त्यस्तै थप 270 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,98,544 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,311 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। दिल्ली सरकारले वायु प्रदूषण नियन्त्रण गर्न लकडाउन लगाउन आफूहरू तयार रहेको बताएको छ। अरविन्द केजरीवाल नेतृत्वको सरकारले सर्वोच्चमा प्रदूषण नियन्त्रण गर्न आफूहरू तयार भएको र राष्ट्रिय राजधानी क्षेत्र पनि त्यस्तै प्रतिबन्ध लगाउनु पर्ने बताएको हो। सर्वोच्च अदालतले केन्द्र र राज्य सरकारलाई दिल्लीमा प्रदूषण नियन्त्रण गर्न लकडाउन गर्न सुझाव दिएको थियो। 2 दिनसम्म लकडाउन गर्ने गरी आपतकालीन योजना प्रस्तुत गर्न सर्वोच्चले भनेको थियो। मानिसको स्वास्थ्यका लागि लकडाउन आवश्यक भएकोले त्यसतर्फ सोच्न सकिन्छ भन्ने प्रश्न पनि न्यायाधीशहरूले गरेका थिए। लकडाउनलाई अदालतले तत्कालीन उपायको रूपमा मात्रै लिन आग्रह गर्दै दीर्घकालीन रूपमा समस्याको समाधान गर्ने उपाय भने अरू नै अपनाउन उल्लेख गरेको छ। नेपाल निजामती कर्मचारी युनियनले सङ्घीय निजामती सेवा ऐनमा समावेश गर्न सरकारलाई सुझाव पेश गरेको जानकारी दिँदै हकहित विपरीत भए आन्दोलनको चेतावनी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले सङ्घीय निजामती सेवा ऐन ल्याउँदा आफूहरूको सुझावलाई बेवास्ता गरेमा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी युनियन अध्यक्ष गोपाल पोखरेलले कर्मचारीहरूको माग र सुझावहरू ऐन र अध्यादेशमा आएन भने कडा आन्दोलन गर्न बाध्य हुने बताएका छन्। उनले सरकारलाई बुझाएको सुझाव लगायतका विषयहरूको बारेमा जानकारी दिँदै तत्काल मागको सम्बोधन गर्न आग्रह समेत गरेका छन्। सङ्घीय निजामती सेवा ऐन अब निर्माण गर्दा सकारात्मक सोचको साथ कर्मचारीहरूसँग सम्बन्धित विषयमा राय सल्लाह लिएर कर्मचारीहरूको हितलाई ध्यान दिएर ल्याउन सरकारलाई आग्रह गरेको उनले बताए।
त्यो विधेयकलाई फिर्ता लिएको अवस्था छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कर्मचारी युनियनको माग एउटा सम्बोधन भयो, तर त्यतिले मात्र पुग्दैन। अब फेरि त्यो ऐन, त्यो विधेयकमा भएका कुराहरू, छुटेका कुराहरूको नाममा केही एक दुईवटा कुराहरूलाई समावेश गरेर फेरि जस्ताको तस्तै त्यो विधेयकलाई अगाडि बढाएर ल्याइन्छ, अध्यादेश ल्याइन्छ भने फेरि पनि कर्मचारी युनियनले फेरि पनि विरोध गर्छ, फेरि पनि असहमति राख्छ। त्यो कुरो पनि म पत्रकार साथीहरू मार्फत त्यो कुरो म जानकारी गराउन चाहन्छु। उपस्थित साथीहरूलाई पनि त्यो म भन्न चाहन्छु, किनभने त्यतिको लागि मात्रै हामीले यो फिर्ता लिनु भनेका थिएनौँ। हाम्रो यो ऐन पनि जसरी नेपालमा संविधान एउटा निर्माण भयो, नयाँ संविधान बन्यो, हामी आम कर्मचारीको लागि पनि यो एउटा संविधान हो। त्यसकारणले यो बनाउँदाखेरि सानो त्रुटि, सानो भुल यदि भयो भने कर्मचारीको मनोबल गिर्छ, हामी मुस्कान सहितको सेवा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि सरकारको जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्ति नहुन सक्छ। त्यसकारण सरकारले गम्भीर हुनुपर्छ। कर्मचारीको के हो त गुनासो, कर्मचारीको माग के हो त, के खोजेका छन् भनेर उहाँले बृहत छलफल चलाउनुपर्छ, विज्ञहरूसँग राय लिनुपर्छ, हामी सबै ट्रेड युनियनसँग उहाँहरूले राय छलफल गर्नुपर्छ। हामीले के मागेका छौँ? केही मागेकै छैनौँ हामीले, मात्र हाम्रा जुन अधिकार छन् त्यसलाई स्थापित गर्दै हो। जुन हाम्रा ऐनमा व्यवस्था भएका कुरा थिए, जुन हामी केन्द्रीकृत कर्मचारी थियौँ, जुन केन्द्रीकृत कर्मचारी भएर लोकसेवा दिएर हामी पास भएर हामी चाहिँ सरकारी सेवामा प्रवेश गरेका थियौँ, हाम्रो इच्छा विपरीत समायोजन ऐनको नाममा हामीहरूलाई प्रदेशमा किन पठाइयो, किन स्थानीयमा पठाइयो, त्यसको जवाब हिजोको सरकारले दिन सकेन भने आजको सरकारले त्यो जवाब हामीलाई दिनुपर्छ। हो, यिनै कुरो त्यो सम्बोधन हुनुपर्छ त्यो अध्यादेशमा। हामीले अरू खोजेका छैनौँ। त्यो संविधान विपरीत छ। हामीलाई जुन स्थानीय प्रदेशमा जबरजस्ती रूपमा जुन पठायो त्यो संविधान विपरीत हो, विभेद हो। त्यो विभेद हटाउनुपर्छ भनेर कर्मचारी युनियनले भनेको छ।
आज राति अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुँदैछ। दुई मुलुकबीच विभिन्न विवाद जारी रहेको अवस्थामा उनीहरूबीच भर्चुअल माध्यमबाट संवाद हुन लागेको हो। यी दुई मुलुकले यसअघि स्कटल्यान्डको ग्लास्गोमा संयुक्त जलवायु घोषणा गर्दै अन्तर्राष्ट्रिय समुदायलाई आश्चर्यमा पारेका थिए। यद्यपि पछिल्लो समय ताइवान जस्ता विषयमा तनाव बढ्दो छ। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली राजनीतिमा लुटेरा प्रवृत्ति बढ्दै गएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, आफूलाई छोडेर एमालेमा गएका 10 भाइ रोई कराई बसेको दावी। सवारी चालक अनुमति पत्रका लागि आवेदन दिनेको सङ्ख्या 3 सातामै झन्डै 4 लाख पुग्यो। राम्रो सफ्टवेयर भएका कारण आवेदन भर्न कुनै समस्या नभएको यातायात विभागको भनाई। आन्दोलनरत बार एसोसिएसनलाई वार्तामा आउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आह्वान। प्रधान न्यायाधीशसँग वार्ता नबस्ने बार एसोसिएसनको अडान। वायु प्रदूषण नियन्त्रणका लागि लकडाउन गर्न दिल्ली सरकार तयार, सर्वोच्चको आदेश पालना गर्ने मुख्यमन्त्री केजरीवालको भनाई। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज राति भेटवार्ता हुँदै दुई राष्ट्रपति बीचको भेटलाई महत्त्वका साथ हेरिँदै।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
Maharudra Ayurveda hospital प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।
हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।